नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले आफ्नो आवाज र शब्द मार्फत समाजमा फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ चर्चित गायिका अञ्जना गुरुङ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
बहुचर्चित सुगम सङ्गीत एवं पार्श्व गायिका अञ्जना गुरुङको जन्म पिता मानबहादुर गुरुङ तथा माता भजन गुरुङको कोखबाट चितवन जिल्लामा भएको हो।
दिल खोलेर हाँस्न, दिल खोलेर हाँस्न, मन खोलेर बाँच्न, चोखो माया गाँस्न, चोखो माया गाँस्न, मिठो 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 सम्झना साँचन, मिठो मिठो सम्झना साँचन, दिल खोलेर हाँस्न, मन खोलेर बाँच्न, चोखो माया गाँस्न, चोखो माया गाँस्न, मिठो मिठो हाय मिठो मिठो सम्झना साँचन।
औपचारिक रूपमा आइएलसम्मको अध्ययन गरेकी उनले सङ्गीत विषयमा सिनियर डिप्लोमा गरेकी छिन्। विक्रम सम्वत 2055 सालमा स्वर परीक्षा उत्तीर्ण गर्नु अगावै 2054 सालमा उनको आफ्नै शब्द र सङ्गीतका साथमा उनले रेकर्ड गरेको आँखैमा राख्छु मेरो देश नेपाली श्रोताहरूले व्यापक रूपमा मन पराएपछि उनको साङ्गीतिक यात्राले नयाँ उचाइ प्राप्त गरेको हो।
कहिले जित कहिले हार, कहिले प्यार, कहिले वार,
त्यस पश्चात बदनाम भए म तिम्रै कारणले, मलाई रोधी घरमा सँगै नाच्न मन लाग्यो जस्ता सुपरहिट गीत बजारमा ल्याएर ख्याति कमाएकी गायिका गुरुङका काली सुन्दरी तथा मिठास नामक एल्बम बजारमा उपलब्ध छन्।
कहिले जित कहिले हार, कहिले प्यार, कहिले वार, यस्तै हो मायामा। सयपत्री फुल फुल्दा मेरो माइती सम्झिन्छ, उनेर राखौँ भने माला त्यसै ओइलिन्छ।
आफ्ना शब्द, स्वर र सङ्गीतमा प्रायजसो नेपाली मौलिकपन र राष्ट्रिय भावनालाई समेट्न रुचाउने गायिका तथा संगीतकार अञ्जना गुरुङले अमेरिका, युके, जापान, जर्मनी जस्ता मुलुकको भ्रमणका क्रममा नेपाली गीत सङ्गीतको प्रचार प्रसार एवं प्रवर्धन गरेकी छिन्।
सयपत्री फुल फुल्दा मेरो माइती सम्झिन्छ, उनेर राखौँ भने माला त्यसै ओइलिन्छ। सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे। म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रिमा बहिनी। अनि देशको सङ्गीत हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
कार्यक्रमको सुरु चाहिँ यहाँको बालापनबाटै गरौँ। यहाँको बालापन चाहिँ कस्तो माहौलमा बिताउनु भयो, त्यति बेलाका सम्झनाहरू चाहिँ कस्ता छन्?
म परिवारको जेठी छोरी हो, त्यही भएर अलिकता जिम्मेवारी वहन गरेको बाल्यकाल मेरो बित्यो होइन। जस्तै म मुनिको चारजना भाइ बहिनीलाई मैले हुर्काउनु पर्ने होइन, एउटा जिम्मेवारी भनौँ न, रेस्पोन्सिबिलिटी टाइपको म बच्चा भएँ। रमाइलै थियो मेरो बालापन,
गीत सङ्गीतको क्षेत्रमा यहाँको सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
एकदमै सानैदेखि रुचि मेरो होइन। तर म कस्तो खालको बच्चा थिएँ भने एकदम साई के, स्टिल पनि मलाई त्यो हुन्छ नि अलिकता त्यस्तै स्वभावको छु म, अलि लजालु भनौँ। अझै बच्चामा चाहिँ म बोल्दै नबोल्ने कि, तर मम्मी चाहिँ एउटा आफ्नो एरियाको राम्रो सिङ्गर र राम्रो डान्सर, नृत्य गर्ने एउटा राम्रो कलाकारमा चाहिँ आफ्नो क्षेत्रमा चिनिनुहुन्थ्यो। अनि मेरो बुवा पनि एकदमै सङ्गीत प्रेमी। मेरो बुवा हुन त पेसाले ब्याङ्कर हुनुहुन्थ्यो, अहिले त रिटायर हुनुभयो।
अनि तर पनि मेरो बुवाले हामी सानो सानो हुँदाखेरि गर्मीको महिनामा तराईमा हामी बाहिर सुत्थ्यौँ होइन। मेरो बुवाले फ्लुट बजाउनुहुन्थ्यो, मम्मीले गीत गाउनुहुन्थ्यो कि हामीलाई सुताउन लागि। अब त्यो माहौल थियो, जे होस् साङ्गीतिक माहौल एकदमै।
यहाँलाई गायिकाका रूपमा स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
मलाई गायिका भनेर चिनाएको गीत त आँखैमा राख्छु मेरो देश, जुन गीत मैले आफै शब्द सङ्गीत गरेको हो, त्यो गीत एकदमै अत्यधिक मन पराइदिनु। स्टिल पनि जतासुकै बच्चाहरू स्कुलतिर चाहिँ त्यो गीत चाहिँ नाचिरहेको, कतै प्रोग्रामहरूमा चाहिँ मैले अझै पनि त्यो गीतलाई धेरैले चिन्नुहुन्छ, मलाई नचिन्नु भए पनि।
अलिकति हाम्रो दर्शकहरूलाई पनि गाएर सुनाइदिनुहोस् न।
हो हो हे आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
यहाँले विशेष गरी चाहिँ कुन कुन आयामका गीतहरूमा काम गर्नुभयो?
राष्ट्रिय गीतहरू होइन, चलचित्रका गीतहरू अनि आधुनिक गीतहरू। मेरो चाहिँ मेरो बेस भनेको चाहिँ आधुनिक हो होइन। अनि थुप्रै भाषाभाषीको गीतहरू सबै मिक्स छ मेरो चाहिँ। लोकगीतहरू पनि गाएको छु मैले। स्कुले टाइमदेखि नै म गाउन सुरु गरेँ। अनि त्यसपछि कलेजमा आउँदाखेरि त्यतिखेर बौद्ध लागेको थियो होइन। अनि त्यस्तो त्यो प्रगतिशील गीतको माहौल चलिरहेको थियो। त्यसरी नै म अब गीत सङ्गीतमा आफूलाई इच्छा भएको हुनाले अनि त्यसरी त्यतिखेर त्यो माहौलमा चाहिँ जनताको गीत गाउनुपर्छ, हामीले जनताको लागि गीत गाउनुपर्छ भनेर त्यसरी हामी चाहिँ त्यसरी आबद्ध भएको थियौँ।
यो समाज रूपान्तरणमा चाहिँ गीत सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै गीत सङ्गीत भनेको त अब समाजको ऐना भन्छ नि होइन। मलाई त लाग्छ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ गीत सङ्गीतले समाजमा परिवर्तनहरू ल्याउन होइन। अब जस्तै अब हामी त्यो बौद्धल आएपछि हामीले गीत सङ्गीतबाट जनताहरूलाई मोटिभेट गर्थ्यौँ होइन। त्यसकै प्रतिफल पनि त अब कति ठुल्ठुलो अब युद्धहरू भयो, जनयुद्धहरू भयो, त्यो कलाकारको धेरै ठुलो हात छ कि त्यो गाउँ गाउँमा हामीले गीतहरू गाउँथे, जनताहरू जुरुक जुरुक उठ्थे होइन। त्यो गीत सङ्गीत भनेको चाहिँ एउटा हतियार, एउटा ताकत होइन, एउटा शक्ति समाजको हो जस्तो लाग्छ मलाई।
यहाँले थुप्रै थुप्रै गीतहरू गाउनुभयो। गीत गाउनुभन्दा अगाडि चाहिँ यहाँले विशेष गरी कुन कुरालाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ, जस्तो शब्द, सङ्गीत, गायन?
एउटा गीत बन्नलाई होइन सबै कुराको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै शब्द, सङ्गीत होइन, अनि गायन, तिनटै कुराहरू चाहिँ अब त्यो कम्बिनेसन मिल्यो भने त्यो राम्रो गीत सिर्जना हुन्छ होइन। जस्तै सङ्गीत राम्रो छ भने पनि अब गायन भएन र शब्द भएन भने त्यो त्यति राम्रो हुँदैन होइन। हुन त हुन्छ गीत, तर हुनुपर्ने हुँदैन। त्यो कम्बिनेसन च्याट्ट मिल्यो भने चाहिँ त्यो गीत एउटा राम्रो सिर्जना हुन्छ। र पनि एउटा गीत बन्नुमा चाहिँ मलाई चाहिँ सङ्गीत एकदम महत्त्वपूर्ण लाग्छ। त्यो सङ्गीतले चाहिँ बाँध्ने हो नि त त्यो शब्दलाई।
तपाईँले गाएका गीतहरूमा चाहिँ विशेष गरी के कस्ता विषयवस्तु अथवा मुद्दाहरू समेटिएका छन्?
सबै किसिमको छ। कतिपय अब नारी मुक्तिको गीतहरू पनि गाएको थिएँ मैले होइन। अनि सबै किसिमको छ। एउटा के भयो भने पहिला सङ्गीतमा चाहिँ प्रोफेसनल नै थिएँ नि त म, मेरो प्रोफेसनै थियो। अब त्यो प्रोफेसनमा अब त्यो मलाई आउने गीतहरूमा, मलाई अफर आउने गीतहरूमा सबै किसिमको शब्द मैले छान्न मिल्थेन कि। जस्तै अब कहिले लोकगीत भयो, कहिले भाषाभाषी, कहिले माया प्रेमका, कहिले देशभक्ति, त्यो मेरो प्रोफेसनै भएको हुनाले त्योभित्र अब मैले आफ्नो चोइसको आफ्नो भन्दा पनि सबै किसिमको गीतहरू परेको छ कि।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
एउटा गीत चाहिँ मैले यो लगभग 2 वर्ष भयो होला रिलिज गरेको। यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो। त्यो गीत चाहिँ गाउन चाहन्छु। त्यो गीत चाहिँ दिल खोलेर हाँसन भन्ने छ। दिल खोलेर हाँसन, दिल खोलेर हाँसन, मन खोलेर बाँच्न, चोखो माया गाँसन, चोखो माया गाँसन, मिठो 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 सम्झना साँचन, मिठो मिठो सम्झना साँचन, दिल खोलेर हाँसन, मन खोलेर बाँच्न, चोखो माया गाँसन, चोखो माया गाँसन, मिठो मिठो हाय मिठो मिठो सम्झना साँचन, हाय मिठो मिठो सम्झना साँचन, हाय मिठो मिठो सम्झना साँचन।
महिला कलाकारलाई यो साङ्गीतिक क्षेत्रमा कतिको समस्या र चुनौतीहरू छन्?
अहिले त अब हाम्रो मैले स्टार्ट गर्दाको टाइमभन्दा त अहिले त मैले धेरै फरक महसुस गर्छु होइन। हाम्रो बेलामा चाहिँ अब छोरी बिग्रियो, ल फलानाको छोरी बिग्रियो, अब गाउन थालेर गाइने भएर हिँड्यो भनेर त्यस्तो कुराहरूको हामीले सामना गर्दै आउनु पर्यो। तर अहिले त त्यस्तो मैले देख्दिनँ, एकदमै वाइड भइसक्यो होइन, समाज पनि धेरै परिवर्तनशील भइसक्यो। तर अलिकता पुरुषको चाहिँ दाँजोमा चाहिँ महिलालाई अलिकता समस्या नै हुन्छ जस्तो लाग्छ मलाई। अब अलिकता सामाजिक संरचनाले गर्दा पनि होइन, त्यो सोचले गर्दा पनि होइन। तर अहिले चाहिँ महिलाहरू पनि कम छैन। तर आँट्यो भने होइन, आँट्नु पर्यो, त्योमा त्यो साहस हुनु पर्यो। अनि समस्याहरू भनेको त अब मान्छे जन्मिने बित्तिकै समस्या नै समस्या हो नि त, साहसले बढ्नु पर्यो। त्यो सानातिनाहरू समस्या त्यो लाग्दैन मलाई चाहिँ, किनभने मैले चाहिँ म आउँदाखेरि त्यस्तो वातावरण थियो भने नि त मैले, तर मेरो घरमा चाहिँ मेरो मम्मी बुवा चाहिँ अलिकता शिक्षित अनि उहाँहरू सङ्गीत प्रेमी भएको हुनाले चाहिँ मलाई त्यो सामाजिक कुराहरूको मेरो मम्मी बुवाले पनि त्यो उ गर्नु भएन, वास्ता गर्नु भएन र त्यो वातावरण मिल्यो मलाई होइन। अनि मेरो एउटा लक्ष्य थियो कि, अनि त्यो लक्ष्यले गर्दाखेरि मलाई त्यो आएको बाधा व्यवधान चाहिँ मलाई रमाइलो लाग्थ्यो कि, त्यो अनुभव मिठो अनुभव छ कि।
अहिले यो पछिल्लो समयमा चाहिँ महिलाहरूको कस्तो अवस्था देख्नुहुन्छ साङ्गीतिक क्षेत्रमा?
राम्रै छ जस्तो लाग्छ। कति पपुलर सिङ्गरहरू अहिले नयाँ नयाँ कस्तो राम्रो राम्रो ब्युटिफुल अनि राम्रो भोइस भएको गायिकाहरू आउनुभएको छ त,
नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाइराख्नुहुन्छ यहाँले?
भइरहेको छ, राम्रै छ,
राम्रोसँग भइराखेको पाउनु भएको छ?
राम्रै छ नि। अहिले धेरै अब भनौँ न, अब पहिला हामीले रेडियोमा गाउँदाखेरिको र अहिलेको होइन, टेक्नोलोजीले पनि धेरै सजिलो बनाइदिएको छ, टेक्निकल्ली पनि त्यो राम्रो हुँदै आएको छ पहिलाको भन्दा। अब हामीले रेडियोमा गाउँदाखेरि एउटा केही इन्स्ट्रुमेन्ट अथवा केही चिज बिग्रियो भने फेरि रिपिट गरेर गाउनु पर्थ्यो, कति गाह्रो थियो। अहिले त सजिलो छ नि, अब त्यो विकासै त हो नि होइन र।
नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर काम गर्दै आउँदाखेरि यहाँले भोग्नुभएका भोगाई तथा समस्याहरूलाई चाहिँ अहिले कसरी सम्झिन चाहनुहुन्छ?
म यो सङ्गीतमा लागेदेखि भने नि मैले आएको त्यो बाधा व्यवधानहरू नि चाहिँ मलाई एकदम मिठो सम्झना लाग्छ कि, मलाई एकदम राम्रो लाग्छ कि, किनभने त्यो चिजबाट मैले धेरै कुराहरू सिकेँ नि त। म चाहिँ कुनै पनि त्यो गाह्रो अप्ठ्यारोहरूलाई चाहिँ म त्यो अनुभवको रूपमा लिन्छु कि, त्यो मलाई त्यो रमाइलो लाग्छ। अनि मैले त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछ नि त। अनि म पछाडि फर्केर हुँदा जुन मेरो स्ट्रगल पिरियड थियो नि, मैले एउटा गीत गाउनलाई, मेरो इच्छालाई पुरा गर्नलाई मैले गरेको कुराहरू मलाई अहिले त्यो एकदम मिठो सम्झना छ। ओ मैले कस्तो दुःख पाएँ भनेर मलाई त्यो ब्याड फिल हुँदैन कि, हो यस्तो गरेर हिँड्थेँ म। अब जस्तै काठमाडौँमा आएँ हामी होइन, मेरो हस्बेन्ड र म होइन, त्यतिखेर सङ्घर्ष गर्दाखेरिको क्षणहरू होइन, कति दुःख पाएको थियो, तर मलाई त्यो एकदमै रमाइलो लाग्छ। मलाई त्यो हुन्छ नि, यस्तो दुःख पाएको थियो नि मैले, यस्तो गर्दा म सङ्गीतमा लाग्दाखेरि मैले कस्तो गरेँ के गरेँ भनेर मान्छे त्यो कुरालाई अलिकता नेगेटिभ हिसाबले ब्याड फिल गर्छ नि त, तर मलाई चाहिँ लाग्दैन। मलाई एकदम अहिले त्यो सम्झिँदाखेरि त्यो क्षण फेरि पनि म त्यहाँ जान पाएँ हुन्थ्यो जस्तो लाग्छ है, मलाई चाहिँ रमाइलो लाग्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
कहिले कहिले प्यार कहिले वार, कहिले जित कहिले हार, कहिले प्यार कहिले वार, यस्तै हो मायामा, यस्तै हो मायामा, यस्तै हो मायामा, यस्तै हो मायामा, यस्तै हो मायामा।
जसरी यहाँले प्रगतिशील गीत सङ्गीतको क्षेत्रबाट आफ्नो साङ्गीतिक यात्राको सुरुवात गर्नुभयो, प्रगतिशील तथा जनवादी गीतहरू गाउँदै आउँदाखेरि चाहिँ यहाँले विविध आयामका गीतहरूमा काम गर्नुभयो, कस्तो खालको भिन्नता पाउनुभयो त?
आफ्नो आफ्नै भाव छ। अब जस्तै प्रगतिशील गीतहरू, जनताको गीतहरू गाउँदाखेरिको भाव अर्कै छ होइन, त्यसको त्यो उद्देश्य अर्कै छ होइन। अब माया प्रेमका गीतहरूको गीतको आफ्नै उद्देश्य, त्यो आफ्नै त्यो फिल छ त्योमा।
समाजमा चाहिँ कुन गीतले चाहिँ अलि बढी प्रभाव पारे जस्तो लाग्छ यहाँलाई?
त्यो समय परिस्थिति अनुसार हुन्छ जस्तो लाग्छ मलाई होइन। जतिखेर देशभक्ति गीत त्यतिखेर प्रगतिशील गीतको आवश्यकता थियो, त्यो त्यतिखेर नि त्यो गीतको होइन त्यो भ्यालु होइन थियो होइन, त्यस्तो लाग्छ मलाई। समय परिस्थिति अनुसार गीत अब रोमान्टिक गीत पनि स्याड भइरहेको बेलामा राम्रो लाग्दैन नि त। अब प्रगतिशील गीतको महत्त्व त्यो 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 ड्युरेसनमा, त्यो माहौलमा त्यसको भ्यालु छुट्टै थियो होइन। जस्तै मलाई स्याड भइरहेको बेला मलाई स्याड गीत सुन्नु मन लाग्छ। अब देशमा केही उथलपुथल भइरहेको बेला अब जनता जाग्नुपर्छ है, यो परिस्थिति यो हो भन्दाखेरि त्यो त्यतिखेर त्यो प्रगतिशील गीतको महसुस हुन्छ होइन।
नेपाली गीत सङ्गीतको इतिहास हेर्दाखेरि चाहिँ हिजोका दिनमा देश प्रेमका भक्तिभावले भरिपूर्ण भएका गीतहरू, माटोका संस्कृतिका गीतहरू चाहिँ एकदमै धेरै सिर्जना भइरहेको हामीले देखिराखेका छौँ। अहिले यो पछिल्लो समयमा आउँदाखेरि चाहिँ अलिकति कम भएको हो कि जस्तो लाग्दैन यहाँलाई?
अहिले पनि त्यस्तो गीतहरू त भइ नै रहेको छ जस्तो लाग्छ मलाई। त्यही हो, काल परिस्थिति अनुसार। अब पहिला धेरै अब 10 वर्ष अगाडिको सिचुएसन र अहिलेको सिचुएसन फरक छ नि त। जतिखेर जुन गीतको माग हुन्छ, जुन परिस्थितिले डिमान्ड गर्छ, त्यतिखेर त्यही गीत सिर्जना हुने हो नि त।
अहिलेको यो वर्तमान समय अवस्था हेर्दाखेरि चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन जरुरी छ?
गीत सङ्गीतले त अब सबै कुरालाई प्रतिनिधित्व गर्छ होइन, एउटै चिजलाई त गर्दैन नि त, भन्न अप्ठ्यारो छ अलि यो कुरा चाहिँ होइन। अब जस्तै अब देशभक्तिको गीत पनि हामीलाई उत्तिकै जरुरी छ, किनभने आफ्नो देशभन्दा ठुलो त केही छैन नि त हाम्रो लागि होइन। पहिला त देश बचाउनु पऱ्यो नि त, त्यो देशभक्ति गीत नै हामीले गाउनै पर्छ। जो चाहिँ अब हाम्रो अब डे बाई डे आजभोलि अब आफ्नो संस्कारहरू संस्कृतिहरू पनि लोप हुँदै गएको छ, त्यो पनि हामीले मस्ट गाउनै पर्छ होइन। त्यो गीतहरू चाहिँ सिर्जना हुनुपर्छ, हाम्रो वेशभूषादेखि लिएर होइन सबै कुराहरू चाहिँ हामीले प्रमोट गर्नुपर्छ होइन। त्यो कुरालाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ?
गीत सङ्गीत र देशलाई चाहिँ एकअर्काको परिपूरक भन्नु रुचाउँछु म, किनभने देशलाई जोगाउन हामी कलाकारहरूले आफ्नो सङ्गीत मार्फत हामीले त्यो आह्वान गर्छौँ होइन। हामीले देशको लागि गाउनुपर्छ, देशको सिचुएसन अब जस्तै हाम्रो देश चाहिँ कस्तो स्थितिबाट गुज्रेछ अनि त्यो कुरालाई प्रतिनिधित्व गरेर हामी कलाकारहरूले चाहिँ गाउनुपर्छ जस्तो लाग्छ, सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। भनेपछि त्यो अब त्यसलाई छुट्याउनु मिल्दैन जस्तो लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अब फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
आदरणीय दाजु प्रगतिशील कलाकार, हाम्रो चर्चित कलाकार, लोकप्रिय कलाकार पाखरिन, खुसीराम पाखरिन दाजु, उहाँले सिर्जना गर्नुभएको गीत सयपत्री फुल फुल्दा भन्ने गीत चाहिँ मैले गाउने मौका पाएको थिएँ, अनि त्यो गाउँछु यता गुनगुनाउ। सयपत्री फुल फुल्दा मेरो माइती सम्झिन्छ, उनेर राखौँ भने माला त्यसै ओइलिन्छ। सयपत्री फुल फुल्दा मेरो सम्झिन्छ उनेर राखौँ भने माला त्यसै ओइलिन्छ सयपत्री फुल फुल्दा।
पछिल्लो समय यो गीत सङ्गीतको क्षेत्रमा एकदम धेरै विकृति विसङ्गतिको कुराहरू हामीहरूले देखिराखेका छौँ, सुनिराखेका छौँ, त्यसलाई कसरी हेर्नुभएको छ?
अब विकृति विसङ्गति आउनु भनेको त राम्रो होइन होइन, तर पनि अब त्यो नेचुरल्ली जुन क्षेत्रमा पनि गीत सङ्गीत मात्र होइन, जुन क्षेत्रमा पनि एउटा राम्रो नराम्रो पक्ष त त्यो भइरहेको हुन्छ होइन, त्यो आइ नै रहेको हुन्छ। अब त्यो हामी कलाकारहरूले अलि त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो गाउँदाखेरि पनि होइन, समाजलाई त्यसले कसरी कति प्रभाव पर्छ, कस्तो प्रभाव पर्छ भनेर हामीले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। म लगायत सबै कलाकारहरूलाई चाहिँ त्यही भन्न मन लाग्छ मलाई, हामीले त्यो पाटो पनि हेर्नुपर्छ है जस्तो लाग्छ।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्नुहुन्छ?
आउनुहोस् भन्छु, राम्रो राम्रो प्रतिभाहरू आउनुभएको छ होइन। अहिले त अब हामीले हाम्रो पालामा त सिक्ने एउटा माहौल पनि थिएन होइन, अब कति स्ट्रगल थियो होइन। अब त्यतिखेर भन्दा त अहिले त धेरै नै राम्रो छ। त्यही भएर उहाँहरूलाई त मैले चाहिँ के भन्नै पर्दैन, उहाँहरूबाट चाहिँ मैले सिक्नुपर्छ जस्तो लाग्छ। अहिले नयाँ नयाँ पुस्ताबाट चाहिँ मैले चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ, अनि म सुन्छु पनि होइन। त्यही भएर उहाँहरू त अहिले नयाँ आउनुभएको त एकदम राम्रो छ, नो कम्प्लेन के, एकदम राम्रो छ। अनि सिकेर आउनुपर्छ भन्ने पनि एउटा वातावरण छ अहिले होइन, सिकेर पनि आउनुभएको छ एक सय एक। अनि तपाईँहरूलाई गीत सङ्गीतमा चाहिँ आफ्नो करियर बनाउनु मन छ भने चाहिँ एकदम राम्रो कुरा हो, मलाई चाहिँ खुसी लाग्छ, आउनुहोस्, आउनुपर्छ। किनभने गीत सङ्गीतबाट केही हुँदैन, सेफ छैन भनेर कति प्रतिभाहरू आउनुहुन्न नि त, त्यो दुःखद कुरा हो कि। तर आफूले बाटो चाहिँ अरूले बनाइदिने होइन नि त, आफ्नो लागि आफ्नो बाटो चाहिँ आफूले बनाउने कोर्ने हो नि त।
अन्तिममा कुनै गीत गाउन चाहनुहुन्छ?
अब मैले धेरै गीतहरू गाएको छु होइन, धेरै श्रोताहरूले मन पराइदिनु भएको छ। तर एउटा चाहिँ काली सुन्दरी भन्ने गीत पनि एकदमै श्रोताले मन पराइदिनु भएको, मेरो हस्बेन्ड कन्हैया सिंहज्यूले रचना सङ्गीत गर्नुभएको गाउँछु है त। सबै मलाई भन्छन् म सुन्दरी छु रे, सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै चर्चित गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much हजुरलाई पनि।
हवस् त आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका अञ्जना गुरुङ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।